ल साथीहरू, आज चाहिँ म मकै बारी हेर्नु जाँदैछु। यहाँ सबै साथीहरूको चाहिँ भाँचिसक्यो मकै, हाम्रो चाहिँ पछुवा लगाएको त्यसैले पाकेको छैन। अनि के कस्तो छ भनेर हेर्नु जाँदैछु, हेर्नु होला साथीहरू।
आजको मौसम चाहिँ साह्रै क्लियर देखिएको छ, विद्यालय देखिएको छ। करिब करिब रञ्जना बारीको नजिक आइपुगिसकेका छ। जताततै हरियाली एकदम सुन्दर देखेको छ। उत्तरतर्फको दृश्य। रोडमा उभिएर भिडियो गरिराखेका छिन्। खास गरी रञ्जना चाहिँ मकै भाँच्ने बेला भयो कि भएन भनेर बाली हेर्न जाँदैछिन्। यदि पाक्यो भनेदेखि अब चाँडै भाँच्ने सल्लाह हाम्रो दाजु लाग्दनेपा दाजुसँग सल्लाह गर्नेछिन्। यहाँ केरा पनि रोपेर छन् हाम्रा, कसले हो, आरातेपाले हो कि त्यति कोसा त हानेन, बुङ्गो सहितको छ, यो छिप्पेको पनि छैन, लेखामा अलिक त्यति हुँदैन। यो ठाउँमा मकै भाँच्ने काम चाहिँ लगभगै 90% चाहिँ पुगिसक्यो होला। हाम्रो चाहिँ बाँकी नै छ, अलिकति पछाडि मकै लगाइयो। यी यस्तै छ हालत देखिएको छ, अलिअलि कहीँ कहीँ अब हरियो देखिएको छ। मकै बारीको अवलोकन गरिसकेपछि रञ्जना अब फर्किने तयारीमा जस्तो पनि देखिन्छ। अब चाहिँ रञ्जना हाम्रो लाग्दानेपा दाजुको घरतिर जानेछिन् र सल्लाह गर्नेछिन्, कहिले मकै भाँच्ने भनेर सल्लाह गरेर आउनेछिन् र मकै भाँच्ने कार्यक्रम हुन्छ। र यो साथीहरू, यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला है, एकदम मस्तसँगले हेरिदिनु होला।
के हुन्छ त? ल कान्छी।
यो मिसा युट्युबमा आउने हो अब भाइरल हुने
ल कान्छी।
हो र?
बोल्नु न, बोल्नु।
खतरा हो क्या नि।
यहाँ बोल्नु न, सुनिरहेको छु मैले। गीत गाउन भनेको खोइ,
अस्ति चाहिँ भाँच्नु भएको क्या, यो कुनै साइडमा भाँच्ने बेला भएको थिएन, अनि हरियो थियो र त्यत्तिकै छोडेको, लास्टमा पानीले फेरि मजाले बिजोग बनाइदियो क्या, नत्र भने अस्ति नै भाँच्नु पर्ने थियो।
गीत गाउन न मजाले।
यो खोस्रो
आउने बनाउनु पर्यो। हजुर सन्चाङे जम्मै। ए आ नि लै लै घैचार्यो लेख भने जस्तो कुरा नगर्न काकी। यहाँ हाङमा को पो त? ए सबैलाई पो छादीमा अझ चौखो देन्ता काया, छादीमा अझ चौखो देन्ता काया। आन्केन अक्छ सन्दान छ अक्षना हङ्गिन होला। लु दिशा, दिदी दिशा।
पनि काट्ने
अनि ढोर काट्ने, झुन्डाउने, अनि पो खेताला जान्छ त। खेताला आइसकेपछि ढोर पनि झुन्डाउनु पऱ्यो नि त, होइन कान्छी?
मकै त कहाँ भाग्नै सक्ने।
हामी सबै हाङपा नै हो, मकै भाँच्ने जति।
भाइ उनले उ बोरा दाङको खातुङ है
खाताङ दिदी, म सामेन त दिदी, लु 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 खाताङ नलाम्रो पर।
भाग्छ भाउजू।
यो बोरा मुनु भइन थाक्नु।
ए ओन गरी है, ओन गरी आम्दो कुटा लासा पाउन अनि लासा कोला न आइबोस् तर सक्टुम फाटुम
भिडियो है त मुनि नि लाजा ल। कुन कच्चा त यो मुयो बोरा हो लु।
म त।
उही छ दिदी, मेन त इन्कासित कच्चे छ।
ए म त फुफो कच्चा रहेछ। मेरो त कच्चा। फुफा अन छ भाक्चारो लामा फुफो।
आयो खुले लामा रमाइदियो।
आम कच्चा थिन फुफो पनि नखुलो। ओदा यो मुदा उनला लाङ खाङ।
मम्मी यो म त कच्चे एङटाङ दो मोदोका भइ से एङ कच्चे।
लामा भैया।
हिँड्दा ढोरा हेक्टु मिम्ने।
कसको यस्तो चप्पल भएको छ हेरौँ त।
रोने लु ढोरा काट लु, ढोरा काट लु। आ ढोर झुन्डाउनु पर्छ।
मैले कच्चे त ल्याइनँ।
दानासम्म सकियो भने हिलो लोनमा छ अहिले।
पहिला एकचोटि उद्देश्यमा उहाँ खाँदा डुङ्गारी खुट्टा ताला स्कुल खाँदा लेख्छ खाँदा किनारी खन्बा खन्बा लेख्न रुन खान्थ्यो।
नोडना ताकानु
ढोरा कौसी नाम्ने
मकै होमैसँग कम छ नि हौ।
पैसा खोइ खोल्नु
कता भिले भन्नु मगाइदियो
ल
पाक्न सजिलो।
खुनमा लट्न सजिलै देख्यो। उयो अग्दु कि बिहान होला जान्छ। ए माइला काम गर्नु छैन,
म त हाइलाइट आउन चाहन्छु
गाउँले जीवन भनेको यस्तै हो क्या।
बोल्दै गर ल। मेरो चाहिँ बोली छुटेको छैन फेरि भिडियो गर्दा।
ल गन्यो जस्तै हाँस्नुभयो त्यति बेला त।
रोनिसा आउनु त यहाँ समाउनु नभएर।
हामी युट्युबर हो,
नक्सा गयो क्यानमा तेल खाउँछ कि जति
त्यस्तो साह्रो पनि होइन कि, सामान्य हामी युट्युबर नै हो क्या हामी पनि।
होइन हालहरू हालहरू म यहाँ आउँछु होइन, म
नगर क्या।
किन नगर्नुको अनि? हामी गाउँमा कसरी काम गर्दैछौँ भनेर देखाउनु पर्छ नि।
होइन मेरो
सहरमा बस्ने मान्छेहरूलाई के थाहा यसरी काम गर्नुपर्छ भनेर।
हामी यसरी काम गर्ने होइन,
कस्तो रिसाएर हेर्नुभएको हौ दाजु।
त्यही भएर सहरदेखि आएको होला, तल गाउँ काम गर्ने भिडियो खिच्ने।
के तिमी पनि अनि यो जेनजीको सपोर्टर हो? जेनजीको सपोर्टर भने राम्ररी यो भिडियो गर है त्यहाँ। जेनजीहरूले कसरी काम गर्छ, कसरी मेहनत गर्छ भनेर।
आम्बो, म त फेरि जेन्जीकै हो नि फेरि।
त्यो हावातालको त्यो जेन त्यो यो
जेमा नि पछि हट्दैन होइन।
पार्टीगत रूपमा आएको जेनजीहरू हामीले मान्ने हुँदैन है।
हामी प्योर जेन्जी हो के, त्यस्तो साह्रो पनि नभन्नु।
विरोध गर नि त त्यसो भए त्यत्रो हुन्छ, तिमीहरूको स्टेटस एउटा पनि आउँदैन त। अनि जेनजी ए ल यत्तिकै गरौँ है।
ल
बा एकछिन हाल्छु म।
ए
भएको जानुभएको ए म त लानु भने
यो मकै चाहिँ भाग लगाउनु पर्ने हुन्छ, त्यसैले भाग लाउँदै हुनुहुन्छ दाजु फुपू बहिनी भएर। हेर्न सक्नुहुन्छ हाम्रो गाउँको काम भन्नु। आफै बोल्दै आफै हाँस्नु त होला नि अब।
ए मैले कमसेकम त जे म अब झल्का झन् लेपाको अलिक होला अनि
ओट पछि फेरि बिग्रली छ देख है।
बिग्र लेखा दिदी
उमेश दाजु मेरो कच्चा ल्याउनु भयो?
तै हिँड्दैन नि
ला मेरो कच्चा त अनि छेउमा छ त।
मानको बान्दा हुन्छ क्या।
ल
तै हिँड्दैन नि।
भए त उइने पाम है
ल ल
कसो त यहाँ र?
अब दिदी फेन्चेन खपति ताङ्क बेन्चेन भन्दा
है।
झ्याउन दिदीमा पाम यो दुका त अस्ति न्याउ
यता यहाँ खाँकामा
टिकटक हो, टिकटक टिकटक हो होइन नि, के को लाइफ को लाइफ राख्छ हौ फेरि?
लाइभ
खै होइन के भिडियो भिडियो। ए यसरी चाहिँ राम्रो आउँदो रहेछ। जो चाहिँ बढी कराउँछ त्यसै मान्छेलाई देखाउने हो नि त फेरि यहाँ चाहिँ। ए हुँदै छैन क्या हो लौ? ए भइरहेछ,
उता पनि घुमाउनु ढोर काटेकोतिर नि उता डाँडाहरू देखाउ। मेरो डाँडा टाढाहरू सबै काटेको ए देखाएको
हेलिकप्टरदेखि भागे पनि देखाउ न।
म भाग्दैछु अब हेलिकप्टरदेखि।
ल दिदी
ए हो त, रोड छाक्नु होला नि फेरि।
अखोपाछा दो जाने हा तुलो खपन हासिन अखोपाछा जाने जान्छ भनेर मुदन का याउन ढोरलाई खुइ खाच्छु म थिएँ अनि किन यसो बाटो बनाइदिउँ भनेर किन बनाइदिएको।
दिदी आच्छा आफ्नो त हान्दिनँ थियो म जम्मा वायरिङ खोलेर माथि लसने सेफ्टी पार्टमा बन्यो म हो दिदी।
अब सल्लाहमा म चाहिँ पहिला वायरिङ चाहिँ उहाँतिर इन्डिया त थुप्रो मान्छेहरू हुन्छ म चाहिँ खानमा छ।
ए ल सल्लाहमा नि न। त्यही त अब अन्त्यन के भनेको यो मिटर जोडेर इन्क्यान्छ भित्र वायरिङ मजाले इन्क्यान्छ मात्रै बन्यो भने होइन अलिक मात्र नले आफ्नो भित्र वायरिङ ए यहाँ जस्तोको तस्तै म वायरिङ नमेट्ने भन्दा मिटर बक्स जोड्या हुँदा मान्छे चाहिँ दुर्घटनाले चाहिँ मेन समस्या हुन्छ। खोइ म त बित्तिकै म यो प्राधिकरणसँग म त म खोइ सिल अटु अनि सिल नपाक्ने अन्त मिटर बक्स
ए कस्तो भयो?
कपाल बराबर पो रहेछ।
हजुर मेरो त सानो सानो
बराबर रहेछ कपाल। होइन नि, बराबरै
के चाहिँ
मुछाले छ।
कस्तो मिठो हौ यो।
दि चाहिँ चागोनी किन चौङ त
अहिलेको युवाहरूले त अनि कपाल स्याहारेर पन्छी निस्केको जस्तो बनाउनु पर्छ नि।
अब त ठुठे पो बनाउँछ। पहिलाको चाहिँ कतिखेर बढ्छ के को त्यसले गर्छ भने सोध्छु त अब त कहिले काट्ने भन्ने खालको।
रञ्जन दिदी, रञ्जन दिदी उहाँ नै अहाङमा हो नि त, त्यही भएर
मेरो बोली छुटेको छैन। नानी हान्मागे
दिहानमा हो अलि सिमिन्या त नि।
अनि अब कहाँ हान्चिन त्यस्तो मलाई
औ त रञ्जन दिदी त्यो खेताला ओ मकै थावेन चिन्क्या किन भारी पाइङ्गेनका हाँसिङ्गेनका खोदाङका आदिको धोरा छोतिङ्गेनका।
आदि धोरा छोटिन्छ। ओ
खाऊ नि आधी आधी
मामा ओडा मामा ओडा भारी पास गरेर मामा मामा होस् होस् मा।
आधी आधी खाने आधी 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 त्यसमा आधी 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 हिँडा भएको त
ल
सक्यो है अब।
सक्यो नि किन यिनीहरूले
यति सक्नुपर्छ त्यो कति जानु छ
मकैले खायो त्यो आउनु नै छ।
अँ
यहाँ बत्ती हुन्छ क्या गरौँ होला क्या।
भोटङको भारी धेरै भयो क्या।
खारा जेठो
खाना चाहिने नै दाजु।
हुन्छ दिदी, जम्मा।
हुन्छ दाजु।
ल ल चोहा चु त डाची छेमा होइन देखिरहेछ छैन त डायाङ
गरौँ भयो छैन। किन देख्नु पर्यो भिडियो?
भाउजू त डायमा त डायमा के चौख ल आची।
Hello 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 hello, हामी मकै ल्याएको अवस्थामा छौँ अहिले खेतालो।
अनि
हाम्रो रञ्जना दिदीको मकै लाँदैछौँ स्कुलमा। स्कुलमा थुपारेर यी विद्यार्थीहरूलाई उकाउनु लाउने हो।
ल आइतबार होइन, शुक्रबार भाँचेर आइतबार उकाउनु लाउने।
शुक्रबार भोलि पनि छुट्टी, आज पनि छुट्टी छ। अब पर्सितिर आइतबार 29 गते। तर मेरो दाँत दुखेर भएन कि यता हुँदैन। यस्तो यो
के दुख्यो?
हाई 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 यस्तो हो यो
के भएर?
यहाँ यी हेर्नु न,